के मान्छे वर्ल्डले हेर्छ कि विजेती हुन्छ।
हो नि,
यो त CNN बाट आउने हो नि त।
किनभने हामी त एउटा होइन, अब विश्व इतिहास भइसक्यो।
हो।
पत्रकारको हाम्रो बदनाम हुन नै पत्रकारको बदनाम हो, गयो नि, देशको बदनाम ज्वाला देवी हो।
ल ल ल ल,
ल माता, ल 1 2 3 गो।
एकछिन है,
त्यहाँ राख्नु हुँदैन।
भिडियो त फेरि उ हुन्छ होला, कट हुन्छ होला।
ल ल,
एकछिन है।
अलिअलि किक पनि देखाउनु पर्यो, किक।
जय जय काली देवी रूपदास माता काली रूपदास माता, हे महादेव रक्षा माता काली। यदि तपाईँ सत्य प्रार्थना गर्न मन हेर्छन् माता, तुरन्त तुरन्त चमत्कार देखाइदेऊ, चमत्कार देख्दा देखाइदेऊ चमत्कार। हे देवी भगवती माता, शक्तिशाली देवी प्रकट होस् माता काली रूपदा पानी देखाइदेऊ परमेश्वरी पानी जसन पादे महादेव। हे देवी रूपदास माता काली रूपदास माता चक्वा चन्तकेश्वर सख्या देवी दुर्गा।
उग्रचण्डी माताज्यू, यहाँलाई स्वागत छ।
नमस्ते सबैलाई, नमस्कार छ। र हाम्रो पत्रकार बन्धुहरूलाई पनि म भित्री हृदयदेखि नमस्कार टक्राउँछु।
चिन्तन गरिदिनुहोस् न, तपाईँ एउटा माता हुनुहुन्छ, अब देशको राजनीति अथवा यो देशको भविष्य के छ? अब राजा आउने सम्भावना कतिको छ? यो पनि भविष्य चिन्तन गरिदिनुहोस् न।
राजा आउने त कन्फर्मै छ, राजा आउने कन्फर्मै छ। किनभने कुनै पनि चिजमा हामीले के अरे आउँछ भनेर भएन, कुनै पनि खाना पाक्छ भनेर सबैलाई थाहा छ, तर त्यो पकाउनु पर्छ र पकाउनु जान्ने तरिका पनि हुनु पर्यो। तरिकै नजानेपछि पाक्ने चिज पनि काँचो नै हुन्छ।
त्यसो भए राजा आउँछ।
त्यही भएर राजा चाहिँ आउँछ नै पक्का।
तपाईँको शक्तिले देख्नु भएको छ?
मैले त देखेको छु। कारण किनभने राजा आउनु पर्ने स्थिति नै छ। किनभने if there is not guardian in the house or in the area or in the country, they need guardian. Without guardian के पनि हुँदैन।
तर यहाँले राजा आउँछ भनिरहेछ, जुन राजाको छोरा जुन पारस छ उहाँको गतिविधिदेखि आम जनता त्यो खुसी छैन नि त, खुसी छैनन्।
पारसको छोराले, पारसको छोराको के कुरा गर्ने, यी नेताहरूको छोराको कुरा गर्नु न, यिनीहरूको सबैको कुरा लुकाएर राजालाई मात्रै रिस गरेर हुन्छ? जेठी आमा कान्छी आमा ल्यायो भनेर जेठी आमालाई चाहिँ बिजोग बनाएर कान्छी आमाको मात्र प्रचार गरेर हुन्छ? जेठी आमालाई अहिले नियम बनाएको छ नि, लोग्ने मान्छेलाई 10वटा स्वास्नी ल्याए पनि केही छैन, तर पहिला जन्मेका पहिला ल्याएको श्रीमती र त्यसबाट जाई जन्म भएको सन्तानले मात्र सम्पत्ति पाउँछ, अरूबाट पाउँदैन।
तपाईँको शक्तिले के भन्छ? राजा आयो भने देश अब सफल हुन्छ त?
सफल हुन्छ। कारण किनभने राजा भनेको देश र प्रकृतिको शक्तिको रूपमा हो, नियममा बाँचेको हुन्छ। हामी अहिले हाम्रो नियम विरुद्ध भयो, नियम सबै काट्यो। किन हाम्रो नियम भनेको संस्कारले बाँधेर आउँछ, हामी जन्मिँदै बाँधेको हुन्छ। हाम्रो मर्दाखेरि धुप बाल्छ, जन्मिँदा पनि धुप बाल्छ। त्यही भएर राजा भनेको देशको रूपमा हुन्छ, प्रकृतिको रूपमा।
अहिले भर्खर यो पनि चल्छ माताजी, सुन्नुहोस् न,
जनतालाई चाहेको हुन्छ असल नेता। हामीलाई छोराको लागि सासू चाहेको कि बुहारी चाहेको? त बुहारी चाहेपछि त बुहारी ल्याउनु पर्यो नि, बुहारीलाई सासूलाई ल्याएर बुहारी बनाएर हुन्छ? हो, यही गल्ती भएको।
ल माता, तपाईँ के के देख्नुहुन्छ? त्यो अहिले भर्खर चलेको काण्ड छ नि, त्यो मोरा काण्डको बारेमा भनिदिनु न, के
यो काण्ड भनिदिनुहोस्।
अब यिनीहरू पहिला यो नेताहरू नै केटीहरू धेरै छान्दा छान्दा छन्, कुनै अफिसमा पनि जागिर खाँदा त्रिपुरा सुन्दर लानुपर्छ, नत्र जागिरै दिँदैन।
भयो त्यो?
त्यहाँ हेर्छ केटीहरू बिहा गरेको छ कि छैन के हो भने सोध्छ, अनि पछि बलात्कार गर्छ। तिमीलाई ल मैले जे भने त्यही मान्नुपर्छ, नमाने भने तिमीलाई जागिरै पाउँदैन भन्छ। हाम्रो हाकिम साहबले भनेको मान्नुपर्छ है तपाईँलाई भनेर उसको सेना मेना हुन्छ। अनि उसले नमान्यो भने पैसा आउँदैन, मान्यो भने उसको इज्जत जान्छ। अब इज्जत जान्छ भनेर बच्यो भने भोकै भयो, अब मान्यो भने आफ्नो इज्जतै गयो, पैसा भयो। अब त्यही हो।
जस्तो होइन, यो तपाईँको आध्यात्मिक शक्तिले के देख्नु भएको छ? मोहराकाण्ड जुन छ यो चाहिँ कसैले भन्छ यो एमाले यो कि विभिन्न सरकारले फसाएको भन्ने पनि आरोप छ, तर अथवा मोहरा आफै फसेको या फसाएको यो के हो भनिदिनुहोस् न,
होइन, यो नेताहरू होइन, नेताहरू सबै त्यस्ता छन्, धेरै नेताहरू त्यस्तो छन्। मलाई थाहा छ, किन म आइमाईको चोला भएर मैले त चक्कु बोकेर हिँडेको छु। म त त्यस्तो लाइनमा होइन, म त त्यस्तो होइन। बरु भयो भने म एउटा चाहिँ समेट्छु भनेर भन्दाखेरि मलाई के भन्छ, हामी तपाईँलाई भित्रिने बनाउँछु भन्दै थिएँ। मलाई भित्रिने सित्रिने चाहेको छैन, मलाई बाहिरी चाहेको छ भन्दा म लिन्छु। तपाईँको बुढी छ कहाँ हुन्छ भने झुन्डेर मर्ने, म त झुन्डेर मरोस् कि काटेर वास्तै गर्दिनँ।
तपाईँलाई कुनै नेताले प्रस्ताव राखेको थियो?
अब नेताले त कहाँ बोल्नै त सक्दैन, उनीहरू नेता त हाम्रो छेउमा आउँदै आउँदैन, उनीहरूको कार्यकर्ता नेता चाहिँ आउँछ कि ठुलो ठुलो नेता त कहाँ आउनु, त्यो उनीहरूको कार्यकर्ता चाहिँ नेता चाहिँ आउँछ।
भनेपछि मोरा जेल जान्छन् त?
को जेल जानै पर्छ, मोरा मात्र हो, यहाँ कति नेताहरू जेल जानुपर्छ, जेल नगइकन हुन्छ?
मोरा को को नेता जानुपर्छ ल भन्नुहोस्।
अब त्यो नेता भनेको त यो त अनुसन्धान गर्नुपर्छ, पत्रकार मिडियाहरूले बुझ्नु पर्यो। त्यो त सबै कुरा मैले अहिले नै ओकाल्ने कुरा आउँदैन, त्यो त परिस्थिति र वातावरण र समयले भन्छ।
ठ्याक्कै भनिदिनुहोस् न। तपाईँको शक्तिले के देखाएको छ त्यो चाहिँ भनिदिनुहोस् न, तपाईँको दिव्य शक्तिले
मेरो शक्तिले देखेको छु यो नेताहरूलाई खत्तम पारेर भित्र हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ। अनि
अब यो मोराको जस्तो को कसो काण्ड आउनु सम्भावना छ, के देख्नुहुन्छ तपाईँले?
आउनुपर्छ, धेरैको आउनुपर्छ।
भविष्यवाणी गर्नुहोस्, ठ्याक्कै गर्नुहोस्, को कस्तो आउँछ?
को कसको ठ्याक्कै भन्दैन, को कसो आउँछ?
मलाई राजनीतिक पार्टीको नेताहरूसँग सङ्गत छैन मेरो।
होइन, तपाईँको आध्यात्मिकले के के देख्छ, शक्तिले के के देख्छ?
राजनीतिक हैसियतले होइन, तपाईँको आध्यात्मिक शक्तिको हैसियत हिसाब त्यही हिसाबले भन्नुहोस्, तपाईँ ठ्याक्कै भन्नुहोस् है।
मेरो त मैले हजुर, मैले चाहिँ के देखेको नि, यी नेताहरू सबै भित्र नहालेसम्म हुनेवाला के पनि छैन।
अब कुन कुन नेताको काण्ड आउँछ त भनिदिनुहोस् न, बुँदागत रूपमा को को आउँछ?
अब प्रचण्ड पनि त्यस्तै हो, केपी ओली पनि त्यस्तै हो, केपी ओली पनि हेर्दामा त हिरो, त्यो पनि त्यस्तै नै छ।
तपाईँको शक्तिले देखेको कुरालाई चाहिँ भनिदिनुहोस् न।
अनि त्यो अर्को प्रचण्ड पनि त्यस्तै, किन भन्यो भने उनीहरूकै कार्यकर्ताबाट थाहा हुन्छ यो कुरा।
माताजी,
म त
धेरैले त तपाईँले यो फुस्केको चण्डी भन्छ नि त,
फुस्केको हो, अब फुस्केको त यो संसारमै फुस्केकै छ।
को को फुस्किएको तपाईँको?
आमाले बच्चा जन्मिन्छ नि, त्यो बच्चा पहिल्यै विद्वान त हुँदैन नि, त्यो बच्चा के अरे इनोसेन्ट हुन्छ। त्यो बच्चालाई शिक्षा अर्थी बुद्धि दिनुलाई बाउ आमा दुईजना कोअर्डिनेट भएर हुर्काउँछ, बढाउँछ। अनि त्यहाँबाट बुद्धि विवेक बढाउनुको लागि उनीहरूलाई उता लान्छ, त्यो बुद्धि विवेक बढाउनुको लागि स्कुल पठाउँछ। नभए किन ग्रेजुएसन एकैचोटि स्कुलमा जोइन नभइकन ग्रेजुएसन हुन्छ? किन सबैको दिमाग एउटै हुन्न? जो मान्छे फुस्केको छ त्यसले फुस्केकै देख्छ, जो मान्छे डाका छ त्यसले डाकै देख्छ, जो मान्छे फटा छ त्यसले फटाइ देख्छ, जो मान्छे सज्जन छ त्यसले चोरलाई पनि सज्जनै देख्छ। त्यही भएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको छ। अर्काले जेसुकै भन्नुहोस् न, के मतलब, हामी राम्रो गर्नुपर्छ नि। त्यही भएर त हामी त विश्व ऐतिहासिक भइसक्यो। पहिला मेरो टिकट मलाई मार्क्सवादीले दियो, हेमन्त विशीले, पार्टीको मान्छे, त्यो उसको मान्छे मलाई 200 गाडी 200वटा पुलिस आएको, मलाई समात्नु, दुईटा ठुलो ठुलो, कसलाई समात्न आएको नि, ज्ञानजी तपाईँलाई समात्न आएको भने, अनि मलाई पनि समात्न आएको भनेमा मलाई त यो त नाटक जस्तै लाग्छ।
अनि तपाईँ आध्यात्मिक शक्तिमा रमाउने मान्छे त माता जस्ता मान्छे के देखेर राजनीतिमा होमिनु भयो?
ल मलाई बाँच्नलाई गाह्रो भएको यसले त कर्मलाई भन्दो रहेछ। आध्यात्मिक भनेको सत्य कर्म, सत्य मार्ग, सत्य विचारलाई आध्यात्मिक लाइन भन्छ क्या। अनि हामी त्यही लाइनमा गएर दायाँ बायाँ नलागेपछि आध्यात्मिकमा हिँडेको भन्छ त्यो।
ल माताजी, तपाईँ के के गर्न सक्नुहुन्छ? पानी रोक्न सक्नुहुन्छ, रात पार्न सक्नुहुन्छ अहिले?
मैले सुन्नु न, मैले डाक्टरले नसकेको बिरामी होइन, डाक्टरले नसकेको बिरामी, धामझाकले नसकेको बिरामी, काल नायका, आन्डा भुँडी नकुएका, बिना रोगका मान्छेहरूलाई मैले उठाउँछ। आध्यात्मिक भनेको के हो भन्यो भने सत्य विचार, सत्य लाइनमा, आफ्नो संस्कार, आफ्नो कर्ममा अटल रहेर दायाँ बायाँ नलागेकालाई आध्यात्मिक व्यक्ति भन्छ। अनि हामी चाहिँ आध्यात्मिक शक्ति हो। कसरी भने हामी डिभाइन पावर भनेको हामीलाई महादेवको निराकार शक्तिको रूपमा हामीलाई प्राप्त भएर म आइमै भएकोले बुद्धको दर्शन दिएर मैले चुनाव छुट्ट लडेँ। कारण किनभने मलाई बाँच बचाउ बाँच्न देउको लागि म आत्महत्या गर्न सकेन र मलाई कसले पनि मार्न सकेन। तर मेरो धन सम्पत्ति लुट्यो, तर मलाई भौतिकमा बाँच्न जिउन गाह्रो भयो, टिक्न गाह्रो भएपछि मैले चुनाव लडेँ। तर मलाई मार्क्सवाद दिए पनि म राष्ट्रवादी हुँ र म समाजसेवी नेत्री हुँ र मलाई राप्रपाले समानुपातिकमा दिए।
होइन, अब भनिदिनु, सुन्नुहोस् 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 यता,
तर पहिला मलाई वास्ता गरेन, पछि वास्ता गरेन।
तपाईँसँग के छ शक्ति?
मान्छे मरिसकेर वास्ता गरेर हुन्छ?
शक्ति के तपाईँ भन्नुहोस्।
तपाईँको शक्ति प्रदर्शन गर्नुहोस् ल,
अलौकिक शक्ति के छ? अलौकिक
शक्ति भनेको मेरो मानव चोला लिएर म पुनर्जीवित आउनु नै ठुलो शक्ति, त्योभन्दा शक्ति के छ?
ठ्याक्कै शक्ति।
अहिले किरा फट्याङ्ग्रा माकुराहरू यस्तोहरू जन्मेछ, यो त मान्छेले मार्छन्, यो यस्तो किच्याइदिन्छन्, फुटाइदिन्छन्, गुलेली हान्छन्। मानव जस्तो चोला ठुलो के पनि होइन। त्यही भएर भगवानको अवतार हो हामी मानव चोला।
भने अलौकिक शक्ति के के छ त?
अलौकिक शक्ति भनेको अहिलेको अहिले बिरामी ल्यायो भने मैले फुकेर जाति पारिदिन्छु। अब पानी त तपाईँलाई जहिले 100वटा मिडिया आउँछ, 100वटा मिडिया पछि 100 चोटि नै आउला, 100 चोटि नै आकाशको पानी पारिदिने, आकाशको पानी रोकिदिने हुन्न। तपाईँहरू 20-25 जना मिडिया आउनुहोस्, आउनुहोस्, 50-60 जना मिडिया आउनुहोस्, अनि म तपाईँहरूलाई छर्लङ्गै देखाइदिन्छु।
अँध्यारो पारिदिनु त, अँध्यारो पारिदिनुहोस्, पानी नपार्नु, अँध्यारो पारिदिनु नि त, सक्नुहुन्छ?
किन नसक्नु? त्यो त आकाशलाई पनि धेरै जिस्काउनु हुन्न क्या, धेरै जिस्काउने किन ऊ शिवको प्रकृतिको रूपमा हुन्छ आकाश, र हामी माईको रूपमा हुन्छ। र म चाहिँ शिवको शक्तिले बाँचेर म बुद्धको दर्शनी भएर मेरो चोलालाई मैले बचाएर मैले दुनियाँको रक्षा गरेर म चाहिँ दर्शनी भएर म चाहिँ आदिशक्ति भएर।
पछिल्लो समयमा तपाईँको सुन्दरिन्जल स्थित एकजना भाइरल बाबा हुनुहुन्छ अघोरी बाबा, उहाँको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अघोरी भनेको मसान सिद्धि हुन् र मसान सिद्धि हुन्। उहाँहरूले अब एक्लै त्यो मसानमा बसेर तन्त्र विद्या यताउताबाट उहाँहरूले शक्ति प्रदान गरेको।
उहाँको विद्या र तपाईँको विद्यामा चाहिँ के अन्तर पाइन्छ, के फरक पाइन्छ?
हामी चाहिँ मानव चोला हो, हामी मानव चोला हो, शक्ति स्वरूपा हो। हाम्रो विद्या भनेको अरूलाई बचाउने, जन्मेका चिजलाई बचाउने र सृष्टि गरेको चिजलाई कसरी सम्हाल्ने, संरक्षण कसरी गर्ने र सृष्टि भइसकेको चिजलाई कसरी बचाउन सकिन्छ र त्यसलाई संरक्षण गरेर त्यसलाई लाइन कसरी लाउँछ भन्ने बारेमा चाहिँ हामी बताउँछ। हामीलाई भन्छ महात्मा।
ल त्यसो भए अङ्ग्रेजीमा सम्बोधन गर्नुहोस् एकछिन, ल अङ्ग्रेजीमा बोलिदिनुहोस् यही केही कुराहरू विश्वलाई।
महात्मा के बोल्ने? Okay, dear my all my evidence and all my friends, then we welcome you for my Prescriptions of my words and all of the Lord Buddha. So we are very glad. I am very glad to give my voice and all to spread all the world. So I hope all the peoples of the world will be peace, and we have to stay in a right conditions. You must not do bad. So that's why if you believe in your own God, and then you'll get a what?
Okay, thank you माताजी। यहाँले त जुन अघोर बाबालाई पनि दिनुभएको छ अङ्ग्रेजीमा त फरक रहेछ तपाईँको।
Yeah, so, yeah.
कहाँ सिक्नु भएको अङ्ग्रेजी? कहाँ सिक्नु भएको, कसरी सिक्नुभयो?
न म त पढेको इन्डियामा हो, मेघालय स्टेटमा हो। म ल्याङ्ग्वेज इन्स्टिच्युट पनि चलाउँछु र म चाहिँ यो निर्विरोध अध्यक्ष पनि हो स्वयम्भू 15 नम्बर वार्डको। र मलाई गोर्खा दक्षी बाबु पनि राजालाई दिएको, पहिला वीरेन्द्र राजाको पालामा चाहिँ मैले पाएको थियो र मलाई यो ज्ञान वीरेन्द्र राजाको पालामा म चाहिँ मन्त्री भइसक्थ्यो। म सामुदायिक स्वास्थ्य सेवा परिषद स्वयम्भूबाट म चर्चित भएर आएको हो।
अब मन्त्री बन्छु भन्ने तपाईँको सम्भावना खै कतिको छ?
स्वयम्भूमा मन्त्री के मन्त्री राष्ट्रपति चलाउन सक्छु, तर राष्ट्रपतिको रूपमा यो देशको राजा हुन्छ। किनभने संस्कार मूर्तिले पूजा नगरिकन पुजारीको महत्त्व हुन्न। कुनै पनि घरमा सामान छैन भने त्यो घर भूतघर जस्तो हुन्छ। त्यही भएर थोरै थोरै सामान हुनुपर्छ। र आर्यघाटमा लास छैन, त्यो लासको त्यो आर्यघाटको मतलब हुन्न। त्यस्तै गरेर मन्दिर बनाएको छ नि त्यहाँ मूर्ति हुनुपर्छ। त्यही भएर यो देशमा चाहिँ संस्कार र संस्कृति र प्रकृतिको शक्तिको रूपमा चाहिँ श्रीपेज हुन्छ। श्रीपेजको रूपमा राजा हुन्छ। आमालाई नि कति कुरा काट्छ, बाउलाई कति कुरा काट्छ। कुरा काटेको पछि गयो भने त भात खानु पाउँदैन, निन हुँदैन, केही हुन्न। त्यस्तोको पछि चाहिँ तपाईँ हामी लाग्नु।
ल ज्ञानु लामालाई राष्ट्रपति बनायो भने के के गर्नुहुन्छ? ल भन्नु।
म चाहिँ राष्ट्रपति होइन, म चाहिँ अब के अरे राष्ट्रपति त राजा नै ल्याउनुपर्छ।
ल प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
अब राष्ट्रपति पनि खान सक्छ। प्रधानमन्त्री भनेपछि यो देशको चाहिँ यो देशलाई चाहिँ एउटा लाइनमा लगाएर संस्कारहरू हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र भन्ने त्यो कायम गराइदिन्छु। एक अर्को कुरा सबैको आफ्नो आफ्नो धर्मलाई कायम गर भनेर मैले एउटा धर्मनीति अन्तर्गत राज्य चलाउँछु भनेर लडेका मै हुँ। विश्व वर्ल्डमा अहिलेसम्म छैन होला, माता पनि एउटै, नेता पनि एउटै, एउटै व्यक्ति माता र नेता छैन। जस्तो कि ज्वालादेवी, नेपालमा जन्मेका ज्वालादेवी चण्डी माता शक्ति स्वरूपाको रूपमा उभिएर उहाँ समाजसेवी नेत्री हुन्। र किन भनेर भन्ने हो भने सेवा गरेर म हिक्मत गरेर आँट गरेर त्यो सत्तामा मैले लडेको, किन मैले सबलाई रक्षा गर्छु।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने नेताहरूलाई जेल हाल्नुहुन्छ?
किन नहाल्नु हेरेर नेता भनेर नेता त्यो यो त्यो म भन्नु सक्दिनँ।
को कोलाई हाल्नुहुन्छ ल भन्नु।
त्यसमा हामीले रिसर्च गर्नुपर्छ। कुनै पनि हामी जङ्गलमा जान्छौँ, मेडिसिनहरू रिसर्च गर्नुपर्छ। विदाउट रिसर्च कुनै पनि काम हुँदैन।
तर तपाईँ त आत्माले देखालो नि त, यो नेता खराब छ, यसले चाहिँ गर्छ भने तपाईँले देख्नु भएन नि, तपाईँको आध्यात्मिक शक्तिले।
म त त्यो अर्काको लैलैमा, म त अर्काको लैलैमा हिँड्दैन।
अर्काको लैलो होइन, तपाईँ आध्यात्मिक शक्तिले देखेको होला नि त।
म त आध्यात्मिक शक्ति सुन्नु न, आध्यात्मिक शक्ति भन्दैमा अर्काको सबैको कुरा बुझेर मलाई चाहिँ कसले बचाउँछन्?
तपाईँ त माता हुनुहुन्छ,
म त अरूलाई बचाउने, अरूलाई रक्षा गर्ने, कृपा गर्ने।
देखेको कुरा त भन्नु पऱ्यो नि त तपाईँले, आफूले आफू देखेको
देखेको कुरा त्यो नेताको बारेमा कसले उ गर्नु? नेता आफैले कर्म गर्छ, त्यो जस्तो कर्म गरे उस्तै हुन्छ।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा तपाईँको भिडियो हेरेर धेरै अडियन्सहरूले तपाईँ त एउटा रियल माता होइन, एउटा पागल माता हुनुहुँदो रहेछ भनेर कमेन्ट्सहरू गर्नुभएको छ। त्यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो, त्यो उहाँहरू आफै पागल।
के भन्नुहुन्छ यस विषयमा?
हजुर,
किनभने म वर्ल्ड न्युजमा आइसकेको छु होइन। She is really unique candidate from Nepal भनेर भनेको छ।
of course
Because I can what bless to other people. त्यो जो राम्रो मान्छे छ त्यसलाई त कुरा काटिहाल्छ नि। त्यो कुरा काट्यो भन्दैमा काटिन्छ, कैँचीले यो फुल नकाटेसम्म अर्काले काट्यो भन्दैमा कहाँ हुन्छ? त्यहाँ हेरेपछि त काट्यो काटेन त्यहाँबाट थाहा हुन्छ। त्यसैले जो मान्छे पागल छ ऊ आफै पागल हो। किन मलाई मेरो खालि सम्पत्ति गयो त्यति हो, अरू केही पनि गर्न सकेन, लुडो लङ्गोडो केही पनि गर्न सकेन।
ओके, खासमा तपाईँलाई चाहिँ के माता भनेर चिनिनुहुन्छ?
म ज्वाला देवी चण्डी माता। ज्वाला भनेको म के अरे ज्वाला भनेको तेजस्वी, ब्राइटनेस होइन।
हजुर।
What is the meaning of brightness भने दियोको ज्योतिको रूपमा उभिएको नारी हो म। त्यही भएर मलाई चाहिँ हजुर म चाहिँ मेरो जीवन चाहिँ म यसरी नै जोगीको तालले बाँचेछ, तर मेरो जीवन चाहिँ अन्धकार चाहिँ छ। तर म लाइफ ड्यामेज होइन, मेरो फ्युचर ड्यामेज छ।
लाइफ ड्यामेज हो तपाईँको?
लाइफ त मेरो एकदमै राम्रो छ,
लाइफ चाहिँ म्यानेज, फ्युचर चाहिँ ड्यामेज हो।
फ्युचर चाहिँ मेरो ड्यामेज छ। कारण किनभने हामी जन्मेपछि मृत्यु हुन्छ। अब हामी आज हातखुट्टा चल्छ, बलियो छौँ, जताततै जान्छौँ होइन। न हामीले कसैसित नाता गर्नु सक्यो, न पुराना नातामा जानु सक्यो, न हामीले केही गरी खान पाउनु होइन।
माताजीको के बिहा गर्ने प्लान छ कि छैन योजना?
त्यो मेरो त बिहा गर्ने यताउता What is the marriage, what is the meaning of marriage life भन्ने भने आफूले बुझेर पनि नबुझे जस्तो गरेर भइसक्यो। कारण किनभने लाइफ भन्ने चिज हेर्नुहोस्, दौतरीबाट नै जीवन हामी। अब मेरो अहिले कोही मान्छे भएको भए मलाई यो चाहिँ समाजसेवी नेत्री पनि हो, माता पनि हो भनेर ल अगाडि स्टेजमा उभाइदियो भन्थ्यो होला होइन। अब मेरो त्यो छैन भन्ने छैन।
अनि
साथीहरू आउँछ, आफै कुरा गर्छ जान्छ, आफै कुरा गर्छ जान्छ।
माताजीको बोयफ्रेन्ड छ भन्ने हल्ला छ नि त, के हो कुरा?
बोयफ्रेन्ड त केटा मान्छे बोयफ्रेन्ड हो, केटी मान्छे गर्लफ्रेन्ड हो, त्यही हो। अर्को बोयफ्रेन्ड इनर फ्रेन्ड मेरो छैन, पशुपतिनाथै हो इनर फ्रेन्ड।
ल एउटा गीत गाइदिनु, गीत गाइदिनुहोस् ल, सबै गीतको तपाईँको प्रतीक्षामा छन् होइन, ल एउटा गीत गाइदिनुहोस्।
दर्शन चाहिँ बुद्ध हो। बाँच्छ तिमी नै नेपाली भई नेपालको संस्कारमा अडन, प्रकृतिको शक्तिलाई चिनाउन बिजोग कहिले नबनाऊ, प्रकृतिको शक्तिलाई चिनाउन बिजोग कहिले नबनाऊ। हटायो सबले मिलेर राजा नेता गद्दारको कुरा सुनेर हाम्रो देशको नेता आएको हो भनी भ्रष्टाचार र शोषके ज्यान मार, हाम्रो देशको नेता को हो भनी भ्रष्टाचार र शोषके ज्यान मार। खुल्दैछ चिनो संसारको सामु नेपालको नेताको, खुल्दैछ सबै प्रतिभाहरू हाम्रो देशको शोषकी नेता बस्दैन जनताहरू। ओ छोरा अजन्मे आमाले छोरा छोरा नै छैन भने कसरी बुहारी भन्यो, छोरा नै छोरा भएन भने बुहारी कसरी भन्ने हो।
यो शब्द सङ्गीत नै तपाईँ आफ्नै हो?
हजुर, यो मापै त्यसैले बुझौँ यस्तो भयो, म आमा बिजोग टुक्रियो, बाउ चाहिँ बचेछु म धरतीमा, शिवको शक्तिले दर्शन दिए, बुद्धको रूपमा आए संस्कार, शान्तिको देश नेपाल बनी, बुद्धको चिरारी गोत्र नैबाट शान्तिको देश बनी चिनारी।
माताजी ल साह्रै पीडाको गीत
क्रान्ति भइगयो यो देशमा, क्रान्ति भइगयो देशमा, बेहाल भयो नै आमाको संस्कार शक्ति ओझेलमा पर्यो, भन न नागरिक कसको नै जित, को हो नै पागल ऐलाइदेऊ, भन न नागरिक को हो नै आमा कसलाई पागल भनेको, जो जति पागल छन् हजुर उसैले अरूलाई ऐलाउँछन्, जो जति फुस्क्यो उसैले अरूलाई फुस्क्यो भन्दछन्, धोती फुस्केको थाहा हुँदैन, सारी ताने थाहा हुँदैन, म त हुँ स्वरूप आत्मा हो, दर्शनी भई आएछु, मानवको छोराहरू अहिले दर्शन दिन आएछु।
नाचेर पनि देखाउनु पर्यो, नाच्यो हो, ल ल ल ताली हामी बजाइदिन्छौँ।
हाँसु नगर मेरा शक्ति पत्रकार बन्धु हो, त्रिनेत्र रूपमा तिम्रै हो शक्ति, राम्रो नै भिजाइदिदेऊ न, बिजोग पार्यो यो नेपाल, टुक्राइदियो इटाकाले संसारै अँध्यारो पार्यो।
नाच्नु नाच्नु।
अब त हिक्मत गर्नेछु, देश नै हाँक्ने हामी हो, अब त हिक्मत गर्नेछु, देश नै हाँक्ने हामी हो, यी पार्टीका नेतालाई हाल्छु नै जेलमा, राजा तिमी हिक्मत गर।
अहिले त हाम्रो सत्ता छैन, शक्ति त हाम्रो ठुलो छ, सबै नै विश्व आउँदछ, हजार रुपियाँ तिरेर पशुपति दर्शन गर्दछ, पशुपति दर्शन गर्दछ। चिन नबुझ मूर्ख नागरिक, कहिले नै आउँछ बुद्धि, कहिले नै खुल्छ दिमागो, हामी नै सिधे कहिले खुल्ने, अहिले नै खुलौ दिमागलाई, अहिले नै खुलौ दिमागलाई। यो देश नेपाल मूर्तिको प्राकृतिक शक्तिको बिजोग भो, सबलाई नै चिन्छ temple country, there is a statue in Nepal, there is a statue in Nepal.
राम्रो गीत गाएको। माताजी एकदमै दुःख लाग्दो गीत सुन्नुभयो। यो गीत गाउँदा भक्कान छुटेर आउँदैन, रुन मन लाग्दैन?
क्या रोदा रोदा आँसु छुइसक्यो। अब त हाँस्ने पो त, अब त भक्तहरू छ, कहिले माताजी भन्छन्, उता बोलाउँछन्, उता बोलाउँछ, उता बोलाउँछ। अब मेरो त जो जसले घर बनाएछ, जहाँ जहाँ मान्छे बस्छ त्यो सबै मेरै घर हो, अर्को घर कहाँ हुन्छ नि, त्यो मेरो हो। अब शरीरबाट प्राण गएपछि अनि ल तपाईँले नाच भने तपाईँले गीत बजाइदिनु, म नाचेर पनि देखाइदिन्छु।
ल ल ल ल
ल अब I need song, otherwise how can I dance, you know, so that's why.
छैन।
छ छ कसको
या मसँग त छ।
हातमा
सुन्नु, अब प्रचण्ड प्रधानमन्त्री बन्छ कि बन्दैन?
त्यही प्रचण्डहरू यिनीहरू जबरजस्ती गरेको छ, यिनीहरू सबलाई खोरमा हालेर राजा आउनुपर्छ के।
होइन, प्रधानमन्त्री बन्छ कि बन्दैन के छ भन्नुहोस् न। तपाईँ शक्ति के देख्नु भएको छ?
यिनीहरू अब यिनीहरूको जन्म छ, यताउता छ, जनता नै नेता छ, अब के कुरा गर्नु?
ठ्याक्कै भन्नु है, बन्नुहुन्छ त्यसको मतलब प्रधानमन्त्री बन्नुहुन्छ?
अब म त त्यस्तो कुरा बन्छ पनि भन्दिनँ, बन्दैन पनि भन्दिनँ।
होइन, तपाईँको शक्ति देखाउनु, तपाईँ आध्यात्मिक मान्छे त भविष्य चिन्तन त गर्नुहुन्छ नि त तपाईँले।
त्यसबाट छैन म आध्यात्मिक मान्छे भने भविष्य चिन्तन, म त्यो नेताहरूको भविष्य चिन्तन गर्नु मन लाग्दैन। नेपालमा भएको संस्कार र संस्कृति र प्रकृतिको शक्तिलाई चाहिँ बचाउनु पर्छ, कसरी गर्ने, के गर्ने, त्यही
त्यसै देशको चिन्तन त होला नि, देश कता
देशको चिन्तन त होला।
हो, त्यो हो।
गइरहेछ, अब के हुनेछ?
अब देश के हुनु, अब नर्कमा गइराखेको छ। अब यहाँ मान्छे मारामार कटाकट हुन्छ, अनि पो बल्ल सुध्रिन्छ। मान्छेले दुःख नपाएसम्म मान्छेको बुद्धि आउँदैन के, दुःख पाउनुपर्छ अनि मात्र अर्काको दुःख बुझ्छ। आफूले दुःख नपाएपछि तपाईँको दुःख बुझ्दैन। अरूले दुःख होस् जेसुकै होस्, उसले जबसम्म चोट पर्दैन उसले अर्का दुःख बुझ्दैन। जब उसलाई चोट पर्छ नि तब ए चोट भने यस्तो रहेछ, पहिला त यो रुन्थ्यो, अब त मलाई पो यस्तो पर्यो भनेर महसुस गर्छ। किन मानव चोला लिएपछि उसले दुःख पाउनै पर्छ। दुःख हामीले नपाऊ भनेर के गर्ने, ऊ आफै रक्सी खाएपछि त भुइँमा लडिहाल्छ, ओभर खाएपछि होइन घनाउँछ, त्यो त सबैलाई थाहा भएको कुरो।
माताजी रक्सी खानुहुन्छ तपाईँ?
म त रक्सीदार, यो देशको अल्कोहलै देश दिमागै फुस्काउने काम गर्छ, त्यही हो रक्सी। राष्ट्रपति किन बन्नु पर्यो, प्रधानमन्त्री राष्ट्रपति किन चाहियो? मलाई त खालि काम गर्ने ठाउँ चाहियो के, सबै मन्त्रीहरूलाई
त्यसो ठाउँ दिनु पर्यो, ठाउँ दिनु पर्यो।
ठाउँ चाहियो नि। मलाई त यो सबै जनताहरू रुइराखेका छन् नि।
अनि प्रचण्डको पार्टीमा गएको तपाईँ प्रधानमन्त्री हुन्थ्यो होला, मन्त्री हुन्थ्यो होला।
म प्रचण्डको जाँदैन, यिनीहरूको सिद्धान्त मिल्दैन। उनीहरूले टिकट दिन्छ मलाई, नदिने होइन, मलाई सबै पार्टीले दिन्छ मलाई, तर म जान्दैन, किनभने सिद्धान्तै मिल्दैन। कोही मान्छे काटेर अर्काको बुढोसँग गएर पनि मेरो इज्जत रहन्छ त? मलाई त कन्ने केटा चाहियो नि। कन्ने केटा भने जस्तै अब अपराध नगरेको, अरूलाई नराम्रो नगरेको त्यस्तो पार्टी चाहियो के।
अब यसो गर्नु पर्यो, तपाईँले एउटा शक्ति देखाउनु पर्यो टक्क जनतालाई के।
त्यसै अब
जनताले देखाइसके, मैले कति देखाउने, युट्युबहरूबाट कपी गर्नु होला मलाई त।
होइन, अहिले देखाउनु, प्रत्यक्ष देखाउनु पर्यो, प्रत्यक्ष देखाउनु पर्यो।
प्रत्यक्ष त मेरो उसमा छ, यो के अरे एउटा लेडिज छ, उसको 4-5 महिना अगाडि हराएको मोबाइलहरू पनि उसको मेरो सिरानीमा आएको छ र उसले भनेर भनेको छ उसको घरमा सङ्लो भूत आउँथ्यो, त्यो भूत चाहिँ उसको भागेको छ, अहिले राम्रो भएको छ होइन। अहिले उसको अन्टी हो कि को मरेको छ भनेर ऊ गएको छ। उसले भनेको छ माताजी तपाईँको शक्ति मैले देखेँ र म यो मिडियामा दिन चाहन्छु भनेर भनेको छ।
तपाईँलाई यो दैविक शक्ति आएको चाहिँ कति वर्ष भयो?
मेरो 2064 सालबाट म साक्षात देवी हो, 64 सालबाट, किनभने मलाई मार्नु पनि सकेन, मर्नु पनि सकेन, अरू अरू सबै पीडित छ, जन्जालमा फसेर म जन्जालमा छैन।
त्यो दैविक शक्ति आउँदा चाहिँ कस्तो कस्तो रूप लिएर आएको थियो तपाईँको शरीरमा?
अब जीवनै एकदमै बेहालै भयो नि, बिजोगै भयो। कोहीले पागल भने, कोहीले बौला भने, कोहीले फुस्केट भने, कोहीले सम्पत्ति खाइदिने, कोही कुर्ता कता, कोही सुरुवाल कता, कोही कहाँ कोही कहाँ, के भन्नु र। तैपनि मलाई चाहिँ मान्छेले फुस्काएर त्यो के अरे पाटन हस्पिटलमा चाहिँ लान सकेन र घाटमा पुर्याउन सकेन, मेन त्यो, त्यताबाट म बाँचेँ।
माताजी तपाईँको जीवनमा साडी तान्न कतिजना आएको, कस्ता कस्ता मान्छे आएको?
साडी तान्नु सक्दैन, मेरो हिक्मत, उनीहरूको हिक्मतै छैन, कसरी साडी तान्नु? यो देशै साडी छ, अनि साडी सबै निकाल, संस्कारै निकालेपछि नाङ्गो भइहाल्यो नि यो देशै।
अनि देशको प्रकृतिको शक्ति र मठ मन्दिर सबै यी नेताहरूले सबै त्यो बाटोमा पारिदिएको छन्। पहिला पहिलाका मन्दिरहरूको कति इज्जत छ, कति इतिहास छ, त्यो सबै अहिले रोडको म्यापमा पारेर सबै धमाधम भत्काएर रोड ठुले बनाउने भनेको छ। अहिले त्यो सबै भत्काइदियो भने यो देशको इज्जत कसरी हुन्छ? यो देशको संस्कार र प्रकृतिको शक्तिको रूपमा उभिएको मन्दिर भत्कायो भने कहानी के खाने र हग्ने मात्र कहानी बताउने, खालि स्वास्नी ल्याउने, बच्चा जन्माउने, त्यो मात्र हुन्छ यो देशको कहानी? नलिएको टिकट नलिएको, सङ्घीय तन्त्र भएर नलिएको हो। यस्तो सोध्नुपर्छ नि, नलिएको मैले टिकटै नलिएको। राष्ट्रपति त भइसक्यो, विद्या भण्डारी र मेरो चुनाव लड्यो भने त म आइहाल्छु स्वतै, सबैले भनेको नि। नलिएको मैले, सङ्घीय तन्त्रमा म किन लाग्ने? सङ्घीयमा नआएको म, मलाई सङ्घीय इच्छा छैन। छोरा बुहारी छुट्याएर हुन्छ त, सँगै राख्नु पर्यो
भनेको। राष्ट्रपतिको टिकट पाउनुभयो जुन यहाँनिर छुट दिनुभएको?
मैले टिकटै नलिएको, किनभने मलाई नि
राष्ट्रपति बन्ने थिएन, भन्नु मन थिएन।
होइन, के बन्ने, सङ्घीय तन्त्र छ अनि के गर्नु? लोग्ने त पाउने आफै जेल गएपछि के काम त्यस्तो? त्यही भएर मैले नलिएको कारण त्यो। अनि बारम्बार उठेको चाहिँ सत्ता क्याप्चर गर्नुको लागि हो। सत्ता भएपछि मैले विभागबाट नै कन्ट्रोल गर्दै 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 राम्रो गर्थेँ कि सबै भ्रष्टाचार गर्नु पाउँदैन।
किन राष्ट्रपति किन भन्नु नभएको?
सङ्घीय
के गीत सुन्देखि
अलि राम्रो गर्नुपर्छ कि मान्छे वर्ल्डले हेर्छ कि विजेती
हो नि,
यो त CNN मा आउने हो नि।
किनभने हामी त एउटा होइन, अब विश्व इतिहास भइसक्यो। पत्रकारहरूको हाम्रो बदनाम हुन नै पत्रकारको बदनाम हो, गयो नि, देशको बदनाम। ज्वाला देवी हो।
ल ल ल ल।
ल माता, ल 1 2 3
एकछिन है।
त्यहाँ राख्नु
भिडियो त फेरि ऊ हुन्छ होला, कट हुन्छ होला।
ल ल।
एकछिन है।
अलिअलि किक पनि देखाउनु पर्यो, किक देखाउनुहोस् है।
नबोल्नु। सिद्धि।
भिडियो हो, त्यही भएर थिच्यो।
थिच्यो थिच्यो।
रूपधारिणी महाकाली रूपधारिणी माता महादेव की जय हो। सकति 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 देवताहरूको रोदासमा जसरी पानी पर्छ, हे भगवान पशुपतिनाथ रक्षा माता बुद्ध भगवान सबै देवता प्रकट होस्।
दर्शकवृन्द, हामी चण्डी माताको रक्षाले चाहँदा शक्तिबाट चाहिँ आकाशबाट पानी झार्छु भनेर प्रतिबद्धता जाहेर गरिरहनु भएको छ र उहाँले शक्ति देखाइरहनु भएको छ।
यदि तपाईँ शक्ति प्रहार गर्न सक्दैन मलाई लिएर जाऊ तुरन्त तुरन्त मृत्यु देवताहरूको शक्ति देख्दा चकित होस् देवता, जसरी पनि पानी पारिदियो।
कतिको शक्ति हुन्छ हेरौँ। टेन्सनको उहाँले पानी झार्छु भनेर अठोट गर्नुभएको छ।
हे महादेव नरिसाइकन जसरी पनि यो भाइहरूलाई चमत्कार देखाउनु पर्यो, यो संसारलाई चमत्कार देखाउनु पर्यो।
हामी यो दृश्य देखाउँछौँ।
हे देवता प्रकट होस् माता काली रूपदास तथा ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महा सरस्वती।
तपाईँ रेडीमा हुनुहुन्छ नि?
हे देवताहरू प्रकट होस् माता काली रूपदास तथा ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती। जसरी तुन्ता तुन्ता पानी पर्यो, हे देवताहरू नरिसाइकन भन देखाइदियो होला परमेश्वरी भगवान महादेव पुरा सुनिदेऊ। हे देवी देवताहरू जसरी पनि तपाईँको चमत्कार देख्दा चकित होस् माता। हे देवी दुर्गा भगवती माता, अब आकाश ओझेल हुँदै जान्छ। ओम देवी दुर्गा रूपधारण माता काली रूपदास सदा। हे देवताहरू शक्तिशाली देवी तपाईँको शक्ति देखाउनुहुन्छ भने मलाई मृत्यु लोकबाट लिएर जाऊ, होइन भने तुरुन्त तुरुन्त चमत्कार देखाइदेऊ मा।
झार्छु भनेर मन्त्र जपिरहेका छन्। हेरौँ दर्शकवृन्द,
हे देवी दुर्गा रूपदास माता जसरी पानी पारिदेऊ, जसरी पानी पारिदेऊ।
शक्ति नै अशक्ति यो हामी देख्न पाउँछौँ।
हे देवताहरू भस्माता झरेर पारिदेऊ पानी, तपाईँको शक्ति देख्दा चकित होस् देवी रूपदास माता। ओम देवी शक्तिशाली देवी सत्या देवता प्रकट होस् माता काली, जसरी पानी पारिदेऊ। हे देवताहरू प्रकट होस् माता। देवताहरूको शक्ति देख्दा चकित होस् ताकि कसैले आफूलाई नचेप्न दमन नसक। देवताहरूको चमत्कार देख्दा चकित होस्। हे देवी दुर्गा भगवती माता शक्तिशाली देवी रूपदास माता चक्क जय गङ्गे रक्षा माता काली जय। हे देवी पशुपति माता महाकाली रक्षा माता। हे पशुपतिनाथ रक्षा माता। शङ्कर भोलेनाथ जसरी पनि कुरा सुन्यो नरिसाइकन कुरा सुनेर पानी पारिदेऊ, चमत्कार देखाइदेऊ। साँच्चीकै यो भगवान रहेछ भन्ने कुरा थाहा पाओस्। हे देवी दुर्गा भगवती माता शक्तिशाली देवी प्रकट होस् माता काली रूपदास तथा ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती माता की जय हो।
साँच्चीकै माताले यो पानी
शक्तिशाली देवी रूपदास माता ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती माता शक्तिशाली देवी प्रकट होस् सरस्वती माता साचा देवता प्रकट होस् माता तपाईँ नातिकर भन्दै म पानी पार्छु। ओम देवदास माता भगवान्ले देखाइदिन्छ चमत्कार। जय काली दुर्गा माता काली रूपदास। हे काली देवताहरूको शक्ति देख्दा चकित होस् माता काली रोक्दा सदा जसरी पानी पार्दियो।
ओ पानी पर्यो है, ओ हुटिङ हुटिङ पानी।
हे देवताहरूको शक्ति देख्दा चकित होस् माता काली रोक्दा ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी मा सरस्वती माता चक्र चन्द्र साक्षात देव देवता प्रकट होस् माता काली रोक्दा जसरी पनि आकाशबाट पानी तुरन्त तुरन्त पार्दियो। हे देवी दुर्गा भगवती माता महादेवी जय होस् माता काली जसरी देखाऊ चमत्कार देखाइदेऊ परमेश्वरी माता शक्तिशाली देवी रोक्दा सदा चक्का चक्का माता साक्षात देव देवताले प्रकट होस् माता। हे महादेव देखाइदेऊ चमत्कार देखाइदेऊ परमेश्वरी भगवान देखाइदेऊ शक्ति देखाइदेऊ शक्ति जसरी पानी पार्दियो। हे देवताहरू प्रकट होस् माता काली रोक्दा सदा ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी मा सरस्वती माता देखाउ शक्ति र चमत्कार देख्दा चकित होस् माता काली। हे देवी साक्षात देव देवता प्रकट होस् माता काली। हे ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी मा सरस्वती माता हे देवी दुर्गा भगवती माता शक्तिशाली देवी जसरी पनि आकाशबाट पानी पार्दियोस् माता चक्का चञ्चकस माता। हे महादेव रक्षा माता काली। यदि तपाईँ शक्ति प्रहार गर्न सक्नु मन लिएर जानुहोस् माता तुरन्त तुरन्त चमत्कार देखाइदेऊ चमत्कार देख्दा देखाइदेऊ चमत्कार। हे देवी भगवती माता शक्तिशाली देवी प्रकट होस् माता काली रोक्दा पानी देखाइदेऊ परमेश्वरी पानी जसरी पार्दियो महादेव। हे देवी रूपदास माता काली रूपदास माता चक्का चञ्चकेश्वर सच्चा देवी दुर्गा भगवती माता शक्तिशाली देवी माता हे महाकाली महालक्ष्मी हे महाकाली माता हे महाकाली महालक्ष्मी माली महालक्ष्मी मा सरस्वती।